विद्यार्थीहरुको चापलाई मध्यनजर गर्दै सखुवानान्कारट्टी गाउँपालिका सिरहाको गाउँपालिका कोषको 1 करोड ४७ लाखको लागतमा माध्यमिक विद्यालय महदेवा पोर्ताहाको हाताभित्र 12 कोठे भवन बन्दैछ। कक्षा कोठाको अभावमा विद्यार्थीहरूलाई पठन पाठनमा असहज भइरहेकोले उक्त भवनको आवश्यकता महसुस गरी भवन बनाउन लागि गाउँपालिकाका गाउँपालिका अध्यक्ष केदारनाथ यादवले जानकारी दिनुभयो। सखुवानान्कारट्टी, नवराजपुर र लाहान नगरपालिका गरी 3 पालिकाका विद्यार्थीहरू अध्ययनरत रहेको उक्त विद्यालयमा कक्षा कोठाको अभावमा कोचाकोच गरेर विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराउनु पर्ने बाध्यता रहँदै आएको थियो। 2081 साल असार 4 गते बीपी बनदेवी जेबीसँग भवन निर्माण गर्ने सम्झौता भएको उक्त 12 कोठे भवन 2083 जेठ 4 गते निर्माण सम्पन्न हुने गाउँपालिकाका इन्जिनियर राधेश्याम यादवले जानकारी दिनुभयो।
12 कोठाको 6 कोठा तल र 6 कोठा माथि जम्मा 12 कोठाको दुई तले भवन बन्दैछ। त्यो कक्षा कोठाहरू बन्दैछ र यसको लागत चाहिँ 1 करोड 47 लाख हो, भ्याट र पिएस सहित। विद्यार्थीहरू पुगिरहेको छैन, एउटै कक्षामा धेरै विद्यार्थी राख्नुपर्ने भएछ। जबकि अब यो यतातिर अब के छ, 40 जना हो कि अब 45 जना, कन्फर्म थाहा छैन, पर कक्षा कोठामा चाहिँ स्टुडेन्ट राख्नुपर्ने हो। तर यहाँ चाप धेरै छ, यहाँ 60-60 जना विद्यार्थीहरू एउटै कक्षा कोठामा राख्नुपर्ने बाध्यता भएछ।
भवन निर्माण भएपछि विद्यार्थीहरूलाई पठन पाठनमा सहज हुनुको साथै छानाले छाएको कक्षा कोठामा पढ्नुपर्ने बाध्यता समेत हटेर जाने विद्यालय स्रोतले जानकारी दिएको छ।